हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. हजुर, आज चाहिँ पक्का एयर सो हेर्नु जान्छु। अस्ति चाहिँ मेरो रिहर्सल जस्तो मात्र भएको थियो, इन्ट्रेस्टिङ हुनेछ है हजुर। भिडियो हेरिदिनु होला अनि लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला हजुर। किप वाचिङ, किप लभिङ है हजुर। आजको पक्का दामी नै हुनेछ। अनि यो मेरो ब्याकग्राउन्ड, यो पछाडिको फुलहरू आज मैले चाहिँ सार्नुपर्ने, अर्को ठाउँमा लानुपर्ने छ, त्यो पनि हुनेछ। हेर्दै गर्नु होला भिडियो हजुर। Thank you. ल हेर्नुहोस् त हजुर, यो फुल चाहिँ मैले नै रोपेको हो, तर यो फुलको पक्का मलाई नाम आएको छैन, थियो नाम चाहिँ, तर मलाई स्टिल थाहा छैन, बिर्सेँ। पक्का यसको बोइसो आएको छ यति बेला, दामी भएको छ। यसले चाहिँ आज मैले मुभ गर्नुपर्ने छ हजुर, अर्को ठाउँ लानुपर्ने छ है हजुर। यो साइडतिर पनि छ, हेर्नुहोस् न हजुर, चट्टै फुलहरू यस्तो मजाले आएछ कि हजुर। अब यसलाई यहाँ छोडौँ भने पनि नहुने र यसलाई चाहिँ म लिएर जाँदैछु है हजुर। चट्ट यो ल हेर्नुहोस् हजुर, ए सर र ल हेर्नुहोस् त हजुर, अकबरे पनि फलि नै सकेछ है हजुर। ल यी यहाँ, ओहो, यी ल हेर्नुहोस् त हजुर, नेपालीले देखाउँछ कि हजुर जहाँ गए पनि, होइन हजुर। ल हेर्नुहोस् सयपत्री हजुर, सयपत्री पनि फुलेछ, यिनीहरू लानुपर्ने छ हजुर। यी हेर्नुहोस् त, यो इस्कुस भन्छ कि यो हामी चाहिँ इस्कुस भन्छ, करेला पनि भन्छ। यी यो पनि फल्नै लाग्यो हजुर। नेपालीले चाहिँ नदेखाएको केही छैन कि हजुर। ल हेर्नुहोस् हजुर, ओहो मलाई यो चाहिँ फुल दामी लाग्यो यार, तिहार आएको जस्तो फुल फिल भयो भनौँ न। लु हेर्नुहोस् त हजुर, तपाईँको आजको मेरो काम यो सामानहरू पुरा सार्नुपर्ने छ है हजुर। ल हेर्नुहोस् चट्ट, अब यो मेरो काम कति छ, तर अब योभन्दा म चाहिँ अब पहिला एयर सोतिर गएँ हजुर। एयर सो आजको चाहिँ फ्यान्टास्टिक हुन्छ है हजुर, अस्तिको रिहर्सल मात्रै हो। चट्ट भिडियो हेर्दै गर्नु होला, thank you. ल त हेर्नुहोस् त हजुर, एयर सोको लागि गाडीतिर यतातिर, यो मेरो घर नजिक हजुर, यहाँसम्म पार्क गर्छ भनेर कोनहरू पुरा राखेको छ ल हजुर। यहाँ सर र कोनहरू यता जताततै भित्रतिर पनि रहिरहेको अवस्था हजुर। म चाहिँ हाम्रो एयर सोको लागि आइसकेँ चट्ट हजुर। यो चाहिँ हाम्रो बिजनेस पार्क पऱ्यो हजुर। यो माथिको हाम्रो बिजनेस पार्क, यहाँबाट चाहिँ लेफ्ट चाहिँ गाडीहरू जानु पाउँदैन हजुर, सब यतातिर मात्रै जानु पाउँछ र दायाँमा यो चाहिँ एयरपोर्ट भयो। यो फाटफुटुक जाने चाहिँ तपाईँको यो कोस्को र यो कोस्टा कफी, लेफ्टपट्टि चाहिँ कोस्को छ, यता कफीसम्म मात्रै जानु पाउँछ है हजुर। भिडियो हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेछ हजुर। यहाँ चाहिँ मैले गाडी भ्यान हायर गरेको छु, अहिले एकछिनपछि लिन आउनु पऱ्यो हजुर। यहाँ चाहिँ 2 बजी चाहिँ हायर गरेको छु सामान सार्नको लागि। ल ए चट्ट ल हेर्नुहोस् त हजुर, कार पार्क गर्छ भनेर चाहिँ चट्ट यसमा कोनहरू पुरा राखेको छ। अब चाहिँ तपाईँको हेलीबाट चाहिँ सुरु हुनु लाग्छ, तर टु अर्ली हजुर, यो 12-1-2 बजीदेखि मात्रै सुरु हुन्छ। पुरा कोन छ यता र गाडी खोजेको छैन, स्पेसल बाइक। टु अर्ली आइएछ हजुर। अब चाहिँ म कोस्कोमा गएर चिया कफी खान्छु। चिया कफी भन्दा पनि न लन्च न ब्रेकफास्ट त्यो टाइपको चाहिँ अब खानेवाला छु, किनकि तपाईँको अर्ली भएछ, मान्छे पनि छैन, जहाज पनि फाइटरहरू पनि उडेको छैन है हजुर। भिडियो हेर्दै गर्नु होला हजुर। ल हजुर, टक्क यो मेरो चाहिँ लन्च ब्रेकफास्ट what ever early आएको हुनाले चाहिँ कोस्कोमा चाहिँ खाइरहेको अवस्था है हजुर। चट्ट ल हेर्नुहोस् यतातिर ए चट्ट आएर दिइरहेछ मान्छे, म्याक्सिमम् बिजी छ यार। चट्ट ए पोलियो खान दिनु पऱ्यो यार, तिर्खा लागेको थियो, ठिक भयो। हेर्नुहोस् है हजुर, सिटमा पार उभिएर खान्छ कस्तो छ हेर्नुहोस् त। चट्ट हजुर फेरि पनि कोक दिनु पऱ्यो, अघि फ्यान्टै दिएँ।
म चाहिँ एज खाने हो हजुर। यहाँ चाहिँ रिफिल गर्दै चट्ट यो खाने चाहिँ सानोतिनो मान्छे हुँदैन, म जस्तो भुँडीवालाहरू मात्रै हुन्छ ल हजुर, ठुल्ठुलो मात्रै। चट्ट देखेको छ हजुर। अब यो चाहिँ खाँदै हिँडिन्छ। 5 पाउन्डलाई भरपेट हजुर। अब खान्छ कोक चट्ट खाएर हिँड्दैछ। अब चाहिँ हेर्नु चाहिँ यहाँ सोध्नुपर्छ भ्यानको बारे। होइन हौ हजुर, के भिडियो बनाउन आएको हो चट्ट होइन। अहिलेसम्म जहाजहरू उडेको छैन यार, मान्छे पनि क्वाइट छ, टु अर्ली भएछ हजुर। अहिले 11:30 मात्रै हुँदैछ। अनि हिजो पनि आएको थियो, अस्ति निकै थियो, तर त्यति बेला चाहिँ 1 बजिसकेको थियो के अरे। अब यसले नै ठिक गर्यो हजुर। चट्ट यो पिउँदै हिँड्ने हो, परसमा जान्छु। तर म अब यहाँ 1:30भन्दा लामो बस्न सक्दिनँ। त्यति बेला फाइटर उड्यो भने उड्यो, उडेन भनेदेखि चाहिँ सरी भन्न चाहन्छु। चट्ट हिँड्दैछु, म हिँड्दैछु हजुर, अगाडि बढेको बढेकै छु, जाँदैछु जाँदैछु, पक्का मेन ठाउँतिर जाँदैछु है हजुर। हजुर, म चाहिँ अहिले पक्का मेन ठाउँको भ्यूबाट नजिक चाहिँ आइसकेँ छु। अब हेरौँ, यहाँ आधी घन्टासम्म चाहिँ पर्खिन्छु, त्योभन्दा चाहिँ म भ्याउँदिनँ, अरू ठाउँतिर जानुपर्ने छ हजुर। अझ सामान सार्नुपर्ने छ। म भ्यान ड्राइभर हो, त्यसकोबाट यहाँ नजिकैबाट चाहिँ भ्यान कलेक्सन पनि गर्नेवाला छु, जानेछु। फटाफटको मात्रै मान्छे देख्दैछ, कोही कोही म जस्तो अगाडि चाहिँ आएर त्यहाँ बसिरहेको पनि छुन चाहिँ छ है हजुर। म जस्तो छिटो आउनेहरू चाहिँ माथि बसिरहेको छ, यिनीहरू चाहिँ अब हेरौँ हजुर के हुँदैछ। पुरा यहाँ चाहिँ बन्दै गरेछ ब्लक राखेर। यो गेट नम्बर एबाट चाहिँ छिर्ने हो। यो परको होटल 5 स्टार 3 स्टार हो, त्यहाँबाट चाहिँ तपाईँको मान्छे हाउसफुल है हजुर, केही पाइँदैन। चट्ट यतातिर पनि हुँदैछ। लो हजुर, तपाईँको लन्डनको लाटा नै भएछ हजुर। घर नजिक भरे पनि वास्ता नगरेको। हिजो गाडीमा हिँड्दाखेरि मान्छे यति प्याक र देखेको थिएँ, अनि आज चाहिँ स्याटरडे भयङ्कर चाहिँ हुन्छ होला। सोधखोज पनि गर्ने कुरो भएन, वेबसाइटतिर पनि हेर्ने कुरो भएन हजुर। लन्डनको लाटा जस्तै चट्टले गर्दा चाहिँ आज त प्याकअप किड्स पर्नु लागेको रहेछ हजुर। त्यस कारणबाट खतमै भयो हजुर मेरो बाचाहरू। यतातिर यस्तो छ, विशेष गरेर चाहिँ यो होटल चाहिँ यति प्याक हुन्छ कि हजुर। यो चाहिँ यहाँबाट चाहिँ बसेर होटलमा बस्यो भनेदेखि तपाईँको जहाज यहीँ तल आउनु पर्ने कुरो पनि भएन हजुर। यस्तो छ। हो हो, ल खतमै भएछ यार। हैट, सानो सानो जहाजहरू अलि देखिरहेको अवस्था। यति ठुल्ठुलो जहाजहरू हुन्छ कि हजुर, साध्यै छैन नि यहाँ त। हेत्तेन। यो चाहिँ हजुर गेट नम्बर बी हो। पक्का पक्का चाहिँ मेन चाहिँ यहाँबाट चाहिँ मान्छेहरू छिर्छन्। यता माथिबाट आउने पुरा रोडै ब्लक गरेर छ। यति मान्छे प्याक हुन्छ कि हजुर। यहाँ एकजना सेक्युरिटीले भनेको हजुर 25-30 हजार मान्छे थिए हजुर, यति प्याक थियो कि हजुर, खतमै भएछ नि त। हिजो त्यही त गाडीमा हिँड्दा यहाँ त होइन कि हजुर, परतिर यति प्याक मान्छेहरू थियो कि। ल हजुर, म अब फर्केँ यो ठाउँबाट पनि। ए खतम छ। ल हजुर, पक्का पक्का लन्डनको लाटा चाहिँ म जस्तोलाई भन्छ ठक्क। अब चाहिँ म भ्यान ड्राइभर गरेको, सामान ओसार पसार गरेको चाहिँ भिडियो आउँछ है हजुर। अब केही चाहिँ अब म घरतिर लागेँ। गाडीमा हिँड्दा चाहिँ यसो हुन्छ। आज गाडी चाहिँ घरमा राखेर हिँडेर चाहिँ पक्का रमाइलो भिडियो खिचौँ भनेको छैन नि हो हजुर। हट ल सरी हजुर, अब भ्यान ड्राइभर मेरो अघिको सामानहरू सारेको भिडियो आउँछ है हजुर। Thank you. साइकलिस्टहरूले पो मजा आएछ त खाली रोडमा यार, चट्ट के छ।
बस यिनीहरूको रमाइलो होस्। हात्ती जत्रो गाडी कुदाएको यो बिहान पसिना आयो हजुर, पसिना आयो। हो, thank you. यो भ्यान कुदाएको यस्तो अलिक ठुलो चाहिँ कहिले पनि कुदाएको थिएन, आज कुदाएको ठुलो हात्तीमा चढे जस्तो भयो। चट्ट मेरो पसिना आयो हजुर। 3 घन्टाको थियो, ठक्क 4 मिनट हुँदा गरेँ। परतिरको चाहिँ सामानहरू पुऱ्याएको चाहिँ भिडियो खिच्नै पाएन हजुर। 2 रस भयो, 4 आवर्स गर्नुपर्ने, 2 आवर्सको मात्रै, ए 3 आवर्स मात्रै गरेको। हेर्नुहोस् हजुर, बिजोग भयो मेरो, 2 भयो। यो गाडी चलाउँदा एउटा मजा पनि आयो ठक्क हजुर। Thank you very much हजुर। आजको सबै डिटेलहरू हेर्नु गर्नु सकिनँ राम्रो, हेरिदिनु, अहिलेसम्म हेरिदिनु भएको thank you very much हजुर। Keep watching, keep loving हजुर। Thank you, see you, bye bye. यस्तो काम गरेको हजुर, यस्तो काम गरेँ अब पुरा थाकेको छु। अब यो फोनमा एकछिन नपछि चाहिँ भएन, म चट्ट म है हजुर। अब पोइन्ट अफ स्टेला चाहिँ दिनु पऱ्यो हजुर, थाकेको हुनाले चट्ट चाहिँ दिएँ म ए चट्ट दिएँ हजुर, थकाइ मारेँ अब मैले चाहिँ। ल, मेरो भिडियो इन भयो हजुर फाइनल्ली यहाँ आएर। Thank you हजुर। 1 विक चाहिँ एकदम काम गरेर आज त धेरै हजुर, गाडी पनि चलाएको, हात्तीमा चढे जस्तो भयो ठुलो भ्यान चलाउँदा हजुर। त्यसकोबाट थाकेर चाहिँ जस्ट 1 पोइन्ट दिँदैछु हजुर लास्ट। गोरेको देशमा म पनि देश कुनाको भेषअनुसार गरेको हजुर, गोरे लोक जस्तो हुनु खोजेको हजुर। Thank you very much हजुर फर वाचिङ है हजुर। Thank you, bye bye now हजुर। चट्ट 1 पोइन्ट पनि पिएर चाहिँ अब म घरतिर हिँडेँ। चट्ट यो गोरे लोकले दिएको दिएकै छ, म एउटा यिनीहरूको सङ्गत गर्नु खोजेको भएन। अब लागे साथीहरू पनि छैन, त्यस कारणबाट घरतिर लागेँ हजुर। अब ए साला ब्याड वर्ड युज गरिहाल्छ नेपाली कल्चरको यार, साला साला के भन्ने यार, भेरी ब्याड, सरी हजुर। अब घरतिर लागेर चाहिँ अब यो नयाँ फ्रेस भिडियो अपलोड गर्छु। आजको छोटो मिठो हुने भयो हजुर। धेरै काम गरेँ, काम गरेको देखाउनै सकिनँ किनभने तपाईँको 4 घन्टाको भ्यान गर्नु भनेको पाएन, 3 घन्टाको मात्रै, 3 घन्टामा सब कम्प्लिट गर्नुपर्ने त्यसले गर्दाखेरि अलिक रस आवर भयो, सकिएन हजुर। है हजुर, हुन्छ हजुर, thank you हजुर। घर हिँडेको, फेरि घरमा त गृहमन्त्री नभएकोले आफै पकाएर खानुपर्ने हुन्छ। अनि विचार गरेको त हजुर तपाईँको त यहाँ केही सामान नेपाली बजार सिटिन बजारबाट चाहिँ ल्याएर चाहिँ जानु पऱ्यो हजुर, पकाउनु पऱ्यो हजुर। दुःख पायो अब त्यहाँ वेदरसँग खाउँ भने अलिकति अनहेल्दी हुने भयो। अनि भोलिको लागि पार्टी पनि छ कि छोराको, त्यसको लागि पनि अर्डर गर्नुपर्ने हुने छ हजुर। भिडियो हेर्दै सिटी क्यास एन्ड क्यारी अब बिजी रहेछ त। सिटी क्यास एन्ड क्यारीमा यो नेपाली सपमा चट्ट। अब चाहिँ यहाँबाट चाहिँ मासु भोलि फुच्चे केटाको साथीहरू आउँछ बार्बिक्यूको लागि भनिसकेँ चट्ट। अनि अब यहाँ चाहिँ कुखुरा लगेर चाहिँ भुटान चाहिँ खानु पऱ्यो, पकाउनै पऱ्यो, दुःख पाएपछि यार बुढिया काममा। ए चट्ट अब चाहिँ लगेर गइन्छ है हजुर। मासु लिएर जाँदैछु हजुर। यो चाहिँ अहिले बेलुका भइसक्यो हजुर, आफै पकाएर खानु चाहिँ युके हो हजुर, युके। अनि भोलिको लागि कान्छो छोरो चाहिँ ग्रिसबाट आएको छ, अनि उसको साथीहरू भेला हुन्छ अरे, उसले बार्बिक्यू खान्छ अरे हजुर। 10 केजीको अर्डर गरिदिएको छु, 5 केजी मेसिन खाने, त्यति भए चाहिँ त्यो पनि ह्याप्पी हुन्छ होला। अब चाहिँ यो गरेर पकाएर खानुपर्छ हौ हजुर। ए हजुर, ल लाग्यो हजुर म। हजुर यति बिजी भयो कि यति बिजी पहिले 7 बज्नु लाग्यो है, म पकाउँदैछु ल्याएर। घर सर हुन लथालिङ्ग सामानहरू जतातता छ। मेरो कुकिङ ड्रेस शेष परेको छ हजुर, शेष परेको छ। अघि पर बसेर बाह्र मजाले दिउँ भनेको त यहाँ सम्झेको त घरमा कोही छैन नि त हजुर। मलाई त ठिकै थियो, बुढियालाई भोलि खानासाना त हुनु पऱ्यो हजुर, अहिले छैन। ए ल है हजुर, मेरो यस्तो छ।
हजुर लुक्स मेरो चिकन करी यतिको भयो हजुर। अब यो चाहिँ मेरो बुढियाको लागि, ऊ काममा छ, अब म पनि बिजी थिएँ, अब यति चाहिँ पकाइदिन्छु। अब उनले सायद खाएर thank you चाहिँ अवश्य पनि भन्छ होला हजुर। भने पनि भनुन्, नभने नभने, यति नै हो मेरो स्किल, मेरो पकाउने तरिका। भरै नो कम्प्लेन हुन्छ होला भन्ने मैले आशा लिएको छु हजुर। होइन हजुर, हेर्दै खाउँ खाउँ देखेको त हौ, बुढीबाट पोइन्ट म्याक्स ल्याइन्छ कि के हो यार। हो हो, दामी लाग्यो हजुर। ल ल हजुर, भेरी फाइनल। ए हजुर, योभन्दा चाहिँ फर्दर साहब पकाइएन पनि गरिएन पनि। अब नुन चाख्नु, नुन त 3-4 चोटि चाहिसकेँ र पनि अब यहाँ तपाईँहरूलाई चाहिँ अलिक नुन चाखेको देखाउनु पऱ्यो हजुर। हजुर भान्सेले चाहिँ नुन चाख्नुपर्छ, नुन चाहिँ चाख्नुपर्छ धेरै नै, 2-3 चोटि चाखेको छ कि हेर्नुहोस् त हजुर। ओहो दामी हजुर, पोइन्ट चाहिँ आज कमाउने भयो बुढीबाट है। ल thank you हजुर। फाइनल्ली यो चाहिँ भेरी फाइनल, थुप्रो चोटि भनिसकेँ final final, thank you very much watching भनेर, यो चाहिँ फाइनल वाचिङ हजुर। तातो यार। Thank you हजुर, सी you by now. ल हेर्नुहोस् न हजुर, पुरानो घरमा यसरी बसेर खान्छु, न टेबल कुर्सी बेहाल छ नि हजुर, बिजोग छ नि, तर मैले चाहिँ कन्टिन्यू नै खाँदैछु हजुर। जाँदा जस्तो पल्टी मारेर दिँदैछु हजुर मैले। दामी हजुर, दामी।